साथीहरू, नयाँ भिडियोमा यहाँलाई हार्दिक स्वागत छ। आजको यो भिडियो निकै नै फरक खालको रहेको छ, अन्य भिडियोभन्दा अलि फरक रहेको छ। आजको भिडियोमा यो दुई जना हुनुहुन्छ, उहाँहरूले एउटा च्यालेन्ज गर्छौँ र बाजीसहित भन्नुभएको छ र बाजी कति हुनेछ, के हुनेछ, अन्तिममा के हुनेछ, भिडियो अन्तिमसम्म हेर्नुहोला र यो भिडियो हेरिसकेपछि तपाईँलाई मनमा लागेको कुरा पनि कमेन्ट बक्समा लेख्नुहोला। यो आजको भिडियो कतिको च्यालेन्ज रहेको छ र के देखाउनुहुन्छ यहाँहरूले कला?
सर्वप्रथम त यहाँ सम्पूर्णलाई नमस्कार छ। हामीले आज एउटा नयाँ भिडियो लिएर उपस्थित भएका छौँ। आज हाम्रो च्यालेन्ज के छ भनेपछि हामीले यसो हातले हिँडेर जसले जित्छ उसले 500 रुपियाँ बाजी जित्नेछ। हामीले 250 बाजी राखेका छौँ र भिडियो अन्त्यसम्म हेरेर साथ दिनु।
ल, तपाईँहरूले बाजी देखाउन सक्नुहुन्छ र बाजी सो गरेर मलाई दिनुहोला।
ल हामीले 100, 200, ल 250, 250को बाजी हामीले ल जसले जित्छ उसले लिनेछ। भिडियो अन्तिमसम्म हेरेर सम्पूर्ण साथ दिनु होला सम्पूर्णहरूले।
ल है, यो उहाँहरूले 500 जम्मा गर्नुभएको छ र यसमा उहाँहरूको दुःख छ, उहाँहरूले दुःख गर्नुहुनेछ यो च्यालेन्जमा।
ल अब हाम्रो च्यालेन्ज सुरु भइसक्यो।
मैले पनि ल मेरो गोजीमा भएको ल यति छ, ल 100, 160-70 छ, त्यो थपेर उहाँहरूलाई दिने भएँ। ल यो कसले जित्छ त भिडियो अन्तिमसम्म हेर्नु होला है त। ल अब यो च्यालेन्ज सुरु हुन गइरहेको छ, ल सुरु गर्नुहोस्। ल फाइनल्ली गाइज, उहाँले जितिसक्नु भएको छ।
मैले जितेँ बाजी। ल
उहाँ विभिन्न खेलमा पोख्त पनि हुनुहुन्छ, उहाँले अरू खेल पनि देखाउनुहुन्छ, धेरै खतरा हुनुहुन्छ उहाँ।
फाइनली 500को बाजी जित्न सफल भएको छु।
उहाँ एउटा फेसबुकमा कन्टेन्ट क्रिएटरको रूपमा पनि उहाँले काम गर्नुहुन्छ र उहाँको फेसबुकमा धेरै फलोवर्सबाट उहाँ ख्यातिप्राप्त हुनुहुन्छ। उहाँका आफ्ना कलाबाट ख्यातिप्राप्त व्यक्तित्व हुनुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद छ। आउँदा दिनमा यस्तै भिडियो हेर्नुको लागि तपाईँले मेरो युट्युब च्यानल लगायत फेसबुकलाई पनि फलो अनि युट्युबलाई सब्सक्राइब गरेर साथ दिनुहोला। अवश्य पनि उहाँलाई अब हामी उहाँको दुःखलाई मध्यनजर गर्दै 500 प्लस मैले दिएको यो 100, 120-30 रुपियाँ लगभग थपेर मैले उहाँलाई दिन गइराखेको छु।
बाजी
उहाँलाई आउँदा दिनमा उहाँको उज्जवल भविष्य र उहाँको खेलप्रतिको चासो लगायत उहाँको धेरै धेरै प्रगति होस् र उहाँलाई यो पुरस्कार हस्तान्तरण गर्न चाहन्छु। ल तपाईँको पुरस्कार लिनुहोस्।
thank you so much, धन्यवाद।
ल हस् त, धन्यवाद।